Hello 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 guys,
Hello sir.
सबैलाई के अरे ह्याप्पी दसैँ, ह्याप्पी घटस्थापना भनौँ प्रोपर रूपमा भन्दाखेरि।
Same to you sir.
भोलि शनिबार हो है?
शुक्रबार।
शुक्रबार।
शुक्रबार हो सर।
ए ओके, छुट्टी दिनु न, एउटा लेखेर छुट्टी दिनु न, कहिले छुट्टी दिनु न? भोलि क्लास हुन्न है हाम्रो, भोलि मेरो टिचिङमा एउटा सानो खुट्टाको एउटा अपरेसन छ होइन, अब काट्छन् पुरा त्यो गरेर एनेस्थेसिया गरेर के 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 ब्यान्डेज स्यान्डेज लाउने हो। टिली पूर्णिमा मिलन सरले पनि दिनुभएको छ। कुन मिलन सर? मिलन सर भनेको दुईजना छन्, एउटा जेएन मिलन, मिलन गैरे।
सर।
मिलन गैरे सरले के भोलिबाट छुट्टी दिनुभएको हो?
आजबाट।
आज छैन सरको क्लास?
छैन।
पूर्णिमासम्म छुट्टी भएको हो?
कार्तिक 1 गतेसम्म।
ए ल ल ठिक छ, हाम्रो त छुट्टी हुँदैन।
सर सर अनि शनिबार क्लास हुन्छ कि नै त भोलि छुट्टी भयो भने?
यस्तो छ कि भोलि र भोलि एक दिन छुट्टी लिएको मैले, भोलि शनिबार त यसै छुट्टी नै भइहाल्यो, भोलि र पर्सि छुट्टी हुन्छ, अनि म सन्डेदेखि फेरि लिन्छु क्लास।
हुँदैन। 23सम्म पढाउनुहुन्छ?
के अरे के अरे?
23सम्म पढाउनुहुन्छ?
हेरौँ न, पहिला हेरौँ न स्टुडेन्टको पार्टिसिपेसन के कस्तो छ है।
के को अपरेसन हो?
यो एउटा सिस्ट छ के, खुट्टामा एउटा सानो सिस्ट छ, सिबियासियस सिस्ट भन्छ के,
मेजर त होइन होला?
माइनर ओटीमा गर्ने हो।
ए।
तर अपरेसन भनेको मेजर माइनर ठुलै हुन्छ क्या भाइ।
सर आज हेलो एल्केन हुने हो?
होइन होइन, हेलो अल्केनको ऊ गर्ने हो कि मैले चाहिँ
सर अल्केन छुट्यो नि सर।
होइन भएन गराउँछु, पर्खिनु भाइ, किन आतिरहेको छौ?
Hello sir.
हजुर।
सर, यो क्लासको टाइम अलि बढाउनुहोस् न सर।
बढाउनु भन्नाले कस्तो?
मतलब जस्तै पहिला तपाईँ सर 11 बजीसम्म पढाउनुहुन्थ्यो नि, 10:45, 11।
अहिले किन हतार गरिरहेको छौ? सुन हेलो अल्केन, सुन हेलो अल्केन भनेको दुई किसिमको हुन्छ गाइस, सुन टु टाइप्स। एउटा हुन्छ मोनोडेरिभेटिभ, एउटा हुन्छ मोनोडेरिभेटिभ, अर्को हुन्छ डाइडेरिभेटिभ। सुन गाइस, हेलो अल्केन भनेको टु टाइप्स, एउटा हुन्छ मोनोडेरिभेटिभ, अर्को हुन्छ डाइडेरिभेटिभ। मोनोडेरिभेटिभ भनेको सिङ्गल हेलोजन, मोनोडेरिभेटिभ भनेको के भन त? Single halogen, RX. मोनोडेरिभेटिभ भनेको आरएक्स। गराउँछु, त्यो पनि गराउँछु। अहिले यस्तो छ कि खासमा म तिमीलाई चाहिँ म भनिदिइरहेको छु कि यो दसैँ तिहारपछि पनि एक लट एडमिसन हुन्छ, बुझ्यौ नि यहाँ। अनि स्टुडेन्टको धेरै कोर्स नछुटोस् भनेर मात्रै हो कि खासमा। अनि यो छठहरू पछि चाहिँ अलिक डबल डबल क्लास पनि गरेर गरौँ न, किनभने अहिले फेरि छुट्यो भने त छुट्टै छुट्टै हुन्छ होइन, सधैँ दुई चारजना दुई चारजना भइरहेको हुन्छ कि एडमिसन, त्यही भएर हो कि खासमा। ल सुन गाइस, हेलो अल्केन भनेको टु टाइप्स, हेलो अल्केन भनेको टु टाइप्स, हेलो अल्केन भनेको टु टाइप्स। मैले फोटो पठाएको छु कि त्यो काटेर फाल्ने हो कि खासमा। हेलो अल्केन भनेको टु टाइप्स, एउटा हुन्छ मोनोडेरिभेटिभ, अर्को हुन्छ डाइडेरिभेटिभ। मोनोडेरिभेटिभ भनेको single halogen RX. In case of RX यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर, 1 carbon 1 isomer, 2 carbon 1 isomer, 3 carbon 2 isomer, 4 carbon 4 isomer, 5 carbon 8 isomer. जस्तो कि इक्जाम्पल हेर, तिमीलाई कसैले क्वेसन सोध्यो होइन, C4H9Cl, C4H9Cl को टोटल नम्बर अफ आइसोमर्स कतिवटा भनेर, C4H9Cl को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? ल भन गाइस, 4 4 को लागि के होला भन त गाइस?
4।
4।
4।
यस, 4 4 को लागि।
2।
हजुर कहाँ गयो फेरि? 4 4 को लागि के होला? 4। कति सिम्पल ल्याएर ल भन त। यो एउटा इन्डियन बुक छ दिनेश पब्लिकेसन, त्यो दिनेश पब्लिकेसनको बुकको क्वेसन हो। C5H11Br, C5H11Br। ल न 5 5 को लागि के होला? 8 होला।
8।
8।
कति सिम्पल रहेछ त। 5 5 को लागि के होला गाइस भने त 8। बुझिरहेछौ? बुझिरहेछौ गाइस?
Yes sir.
Sir.
अर्को सुन, C3H7Cl, C3H7Cl, 3 3 को लागि के होला भन त गाइस? 3 3, यस, 3 को लागि के होला?
2।
2 होला। 3 को लागि के होला? 2 होला। ठिक छ। अब आयो डाई डेरिभेटिभ। डाई डेरिभेटिभ भनेको टु हेलोजन्स। फेरि भन गाइस, डाई डेरिभेटिभ भन्नाले के भन त? Two halogen.
2।
Halogen.
Di derivative two halogen. यहाँ चाहिँ हामीले होइन स्ट्रक्चरै बनाउनु पर्छ कि, कुनै यस्तो फर्मुला छैन निकाल्ने, यहाँ चाहिँ हामीले स्ट्रक्चर नै बनाउनु पर्छ। र in case of di derivative हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड हो। एउटा हामीले पढ्नुपर्छ, यो पढ्नुपर्छ C2H4Cl2, एउटा यो पढ्नुपर्छ, अर्को C3H6Cl2 यो पढ्नुपर्छ। अरू हामीले पढ्नु पर्दैन। C2H4Cl2, अर्को भनेको C3H6Cl2। ल पहिला हामी निकालौँ C2H4Cl2 मा निकालौँ नम्बर अफ आइसोमर्स। एउटा यो भन्छ हेर, CH3CH chlorine chlorine 1, 1, अर्को भन्छ CH2Cl CH2Cl 1, 2। यो भनेको 1, 1 हो, यो भनेको 1, 2 हो। एउटै कार्बनमा दुईटा हेलोजन छ भने यस्तोलाई हामी के भन्छौँ? जेमिनल। सर्टकटमा हामी के भन्छौँ? जेम। ठ्याक्क साइडमा छ भने हामी के भन्छौँ? भिसिनल। सर्टकटमा हामी के भन्छौँ? भिस भन्छौँ, भिस। बुझ्यो? चलो भन गाइस, C2H4Cl2 को C2H4Cl2 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा भन त? C2H4Cl2 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? दुईटा। एउटा 1, एउटा 1 1 वाला, अर्को 1 2 वाला।
4।
एउटा 1 1 वाला, एउटा 1 1 वाला, अर्को भनेको 1 2 वाला। एउटा जेमिनल, अर्को भिसिनल। ल निकाल C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स निकाल त। C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स निकाल। कुरा लेखिरहेको छ, class is going or not, class is going or not, going going लेखिदिन्छु ल। सबैजना रियाक्ट गर त बाबु, मैले गोइङ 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 लेखिदिएको छु होइन, सबैजना रियाक्ट गर त त्यसमा, त्यो मेसेजमा रियाक्ट गर त, मैले गोइङ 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 लेखिदिएको छु।
भयो सर रियाक्ट।
मलाई यस्तो चटक पटक गर्न रमाइलो लाग्छ कि जिन्दगीमा यस्तै त हो नि, चटक पटक हो कि भन्नु भाइ।
एकदम सर।
सिरियस भएर को ठुलो भएको छ र? कतिजना दिउँसो निन्द्रै लाग्दैन, कोही चाहिँ यहाँ मध्ये जसलाई दिउँसो निन्द्रै नलाग्ने?
मलाई।
सर मलाई लाग्दैन।
लाग्दैन।
सर मलाई त राति लाग्दैन त हौ।
राति नलाग्ने त बाबु फेरि त्यो अलिकता हेल्थ प्रब्लम हो बाबु, हेर राति नलाग्नु भनेको हेल्थ प्रब्लम हो। मलाई दिउँसो यति निन्द्रा लाग्छ नि, दिउँसो नसुतिकन म फ्रेसै हुन्न कि।
सर अनि फेरि दिउँसो 12 बजीदेखि निन्द्रा लाग्छ अहिले 8 बजीसम्म।
मलाई 12देखि 1, 12-1 बजीदेखि 3-4 बजीसम्म यस्तो निन्द्रा लाग्छ नि। ल C3H6Cl2 को नम्बर अफ आइसोमर्स कतिवटा?
4वटा।
यस, यसको हुन्छ चारवटा बाबु। यहाँ एउटा भन्छ 1, 1 भन्ने भयो, एउटा 1, 1, अर्को भनेको 1, 2। सुन गाइस, 1, 1, 1, 2, अर्को भनेको 1, 3, 1, 1, 1, 2, 1, 3। फेरि भन गाइस, 1, 1, 1, 2, 1, 3, 1, 1, 1, 2, 1, 3। अर्को भनेको 2 2, अर्को भनेको 2 2, बोल्न रे 2 2।
2 2.
C3H6Cl2, C3, सुन सुन, C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स हुन्छ चारवटा, एउटा 1 1, अर्को 1 2, अर्को 1 3, अर्को 2 2।
2 3 3.
Out of these four isomers, out of these four isomers, geminal isomers कतिवटा? यो चारवटा आइसोमर्स मध्ये जेमिनल कतिवटा? यो जेमिनल एउटा, यो
दुईवटा।
दुईटा।
जेमिनल, यो पनि जेमिनल हो। जेमिनल आइसोमर्स भनेको दुईटा, जेमिनल आइसोमर्स भनेको दुईटा। भनेको मैले खासमा के भन्न खोजिरहेको छु, C2H4Cl2 को टोटल नम्बर अफ आइसोमर्स भनेको दुईटा, एउटा 1, 1, अर्को भनेको 1, 2। C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? चारवटा, एउटा 1, 1, अर्को 1, 2, अर्को 1, 3, अर्को भनेको 2, 2। बुझ्यो guys?
Yes sir.
बुझ्यो sir.
1 1 1 2 1 3 2 2।
Sir, त्यो एउटा भिसिनल हुन्छ होइन?
एउटा भिसिनल, यो चाहिँ भिसिनल होइन है, फेरि यो चाहिँ भिसिनल होइन, यो चाहिँ भिसिनल हो। बुझ्यो? डाई डेरिभेटिभमा हामीले पढ्नुपर्ने भनेको यही हो। डाई डेरिभेटिभमा हामीले पढ्नुपर्ने भनेको यही हो, यही दुईटा पढ्नुपर्ने, अरू हामीले पढ्नै पर्दैन गाइस। डाई डेरिभेटिभमा हामीले पढ्नुपर्ने भनेको यही हो। बुझ्यो? ल, हेलोअल्केन सक्यो। हेलोअल्केन भनेको टु टाइप्स, एउटा हुन्छ मोनोडेरिभेटिभ, अर्को हुन्छ डाई डेरिभेटिभ। मोनोडेरिभेटिभ भनेको सिङ्गल हेलोजन आरएक्स, मोनोडेरिभेटिभ भनेको single halogen RX. In case of RX, यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर बाबु, 1 carbon 1 isomer, 2 carbon 1 isomer, 3 carbon 2 isomer, 4 carbon 4 isomer, 5 carbon 8 isomer. अब आउँछ डाई डेरिभेटिभ। यस डाई डेरिभेटिभमा हामीले स्ट्रक्चर नै बनाउनु पर्छ कि। हेर, डाई डेरिभेटिभमा हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड हो, एउटा C2H4Cl2, अर्को भनेको C3H6Cl2। C2H4Cl2, अर्को भनेको C3H6Cl2। C2H4Cl2 को दुईटा आइसोमर्स, एउटा 1 1 वाला, अर्को 1 2 वाला। C3H6Cl2 को चारवटा isomers, 1 1, 1 2, 1 3, 2 2। Out of these four isomers, geminal isomers भनेको दुईटा, एउटा 1 1 वाला, अर्को 2 2 वाला, एउटा 1 1, अर्को 2 2। ल, बुझाएको छ यहाँसम्म? अब हामी गर्छौँ आइसोमर्स क्यालकुलेसन इन अल्केन। नेपालको इन्ट्रान्सको लागि यो अल्केन भेरी भेरी इम्पोर्टेन्ट। नेपालको इन्ट्रान्सको लागि यो अल्केन भनेको एकदम इम्पोर्टेन्ट हो। अल्केनको जेनरल फर्मुला के हुन्छ सुन, अल्केनको जेनरल फर्मुला हुन्छ
CnH10+2।
CnH2n+2। अल्केनको लागि जेनरल फर्मुला हुन्छ CnH2n+2। अब एकचोटि n equal to 1 राख त, 1 राख्दाखेरि के भन्छ? मिथेन भन्छ, CH4। N equal to 2 राख्दाखेरि के भन्छ? C2H6 भन्छ। N equal to 3 राख्दाखेरि C3H8 भन्छ। यिनीहरूले आइसोमेरिजम सो गर्दैन। CH4, C2H6, C3H8, के के भन त गाइस? CH4, C2H6 र C3H8, यिनीहरूले आइसोमेरिजम सो गर्दैन। मलाई कसैले भन्न सक्छौ यो जुन मोलिकुलर फर्मुला छ नि C3H8, यो मोलिकुलर फर्मुलाले किन आइसोमेरिजम सो गर्दैन? C3H8 यो मोलिकुलर फर्मुलाले किन आइसोमेरिजम सो गर्दैन भन?
कार्बनको पोजिसन जता राखे पनि सेमै आउँछ कार्बन चेन।
हो, होइन, थाहा छ, कुनै पनि मोलिकुलर फर्मुला, ध्यान दिनु सुन, कुनै पनि मोलिकुलर फर्मुलाले आइसोमेरिजम सो गर्नलाई that molecular formula must represent at least two different structures. एकचोटि हेर है, C3H8, ओहो, C3H8, C3H8 को स्ट्रक्चर बनाउन ट्राई गरौँ त। एउटा यो भन्छ प्रोपेन भन्छ, अर्को बनाऊ त गाइस, अर्को बनाऊ त, अर्को बन्दै बन्दैन कि, अर्को बन्छ र? ल ल ल बन्दैन नि त, एउटै हो नि त। ओ मेरो भाइ, प्रोपेन, यो पनि के हो थाहा छ? प्रोपेन।
भनेको यो कम्पाउन्ड यो कम्पाउन्ड एउटै कम्पाउन्ड हो, both are the same compound. मतलब कुनै पनि मोलिकुलर फर्मुलाले आइसोमेरिजम सो गर्नलाई that molecular formula must represent at least two different structures. यिनीहरूको दुईटा स्ट्रक्चर बन्दै बन्दैन कि हो। अल्केनको केसमा आइसोमेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट। एन इक्वल टु 4 भयो भने हाम्रो फर्मुला हुन्छ C4H10 हो। यहाँबाट के हुन्छ? आइसोमेरिजम स्टार्ट हुन्छ। C4H10 को दुईटा डिफ्रेन्ट स्ट्रक्चर बन्छ, एउटा बन्छ ब्युटेन बन्छ बाबु, एउटा ब्युटेन बन्छ, अर्को बन्छ बाबु आइसोब्युटेन बन्छ बाबु, एउटा ब्युटेन अर्को भनेको आइसोब्युटेन। भनेको C4H10 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? दुईटा, एउटा ब्युटेन अर्को भनेको आइसोब्युटेन। ल n equal to 5 को लागि निकाल। n equal to 5 भयो भने फर्मुला हुन्छ C5H12। निकाल त, n equal to 5 भयो भने फर्मुला हुन्छ C5H12।
Sir.
Sir formula मिले होइन?
तिनटा।
4 4।
तिनटा।
निकाल निकाल।
थ्री।
ल स्ट्रक्चर बनाम, स्ट्रक्चर बनाम गाइज, स्ट्रक्चर। एउटा यो बन्छ हेर, पेन्टेन भन्छ, अर्को भनेको आइसोपेन्टेन भन्छ, पेन्टेन भन्छ, आइसोपेन्टेन भन्छ, अर्को भनेको नियोपेन्टेन भन्छ। पेन्टेन, आइसोपेन्टेन, नियोपेन्टेन। सुन guys, pentane, isopentane, neopentane. C5H12 को टोटल नम्बर अफ आइसोमर्स भनेको तीनवटा, पेन्टेन, आइसोपेन्टेन, नियोपेन्टेन। के के भन त गाइज? पेन्टेन, आइसोपेन्टेन, नियोपेन्टेन। रातभरि चलाउने भने त
सर अनि सेक केलाई भनिन्छ सर? जस्तो सेक पेन्टेन, सेक ब्युटेन।
म भनौँ होला, सेक पेन्टेन त हुँदैन, म भनौँ त्यो पनि भन्नु, टेन्सन नलेऊ भाइ।
यो सेकेन्ड्री ब्युटेन हुन्छ सर, 2 degree 3 degree.
Secondary butyl, secondary butyl हुन्छ, सेकेन्डरी ब्युटेन चाहिँ हुँदैन। सेकेन्डरी अल्केन बनेर हुँदैन, सेकेन्डरी अल्केन हुँदैन, सेकेन्डरी अल्काइल हुन्छ, त्यो भनौँ होला।
त्यही ब्युटेन।
ल सुन, यो अल्केनमा यो 1 1 2 1 3 2 लाग्दैन, त्यही त भने हो नि मैले। अल्केनमा हामीले स्ट्रक्चर बनाएरै हेर्ने हो, नहेर्ने। ए बाबु, यो त मैले सिकाइदिए मात्रै हो। यसको लागि एउटा नयाँ तरिका, नयाँ फर्मुला, 2 को power n minus 4 plus 1। Oh my god, यो फर्मुलाबाट you can calculate the total number of isomers in case of alkane. तर यो फर्मुला भनेको फेरि अरूको लागि होइन, यो फर्मुला भनेको अल्केनको लागि मात्रै हो बाबु। 2 को power n minus 4 plus 1। ल अब के गर्ने थाहा छ? भ्यालु पुटिङ आन्सर लुटिङ। के रे बाबु भन त? भ्यालु पुटिङ आन्सर लुटिङ। ल 2 को power n minus 4 plus 1। ल हेर, n equal to 4 हुँदाखेरि हाम्रो फर्मुला के हुन्छ? C4H10। ल 4 माइनस 4 के होला? 0। Something to the power 0 के हुन्छ? 1। 1 प्लस 1 के होला?
1,
2 होला। भनेको C4H10 how many isomers? 2 isomers. N equal to 5 भयो भने C5H12, 5 minus 4 के होला?
3,
1 होला। 2 को पावर 1 के होला? 2 होला। 2 प्लस 1 के होला? 3 होला। N equal to 6, n equal to 6 भयो भने फर्मुला हुन्छ C6H14। ल भने गाइज, n equal भयो भने हाम्रो फर्मुला
5।
5,
के हुन्छ? C6H14, C6H14। ल भने आन्सर के होला भने 5। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो गाइज, एकदम इम्पोर्टेन्ट हो। C6H14 is very very important. एक्जाममा आउने क्वेसन यहीँबाट हो कि। ल भने n equal to 7 भयो भने
9,
C7H9, C7H16 भनेको के भने त 9। N equal to 8 भयो भने C8H18। फर्मुलाबाट आउँछ 17, तर एक्चुअल आन्सर के हो थाहा छ? 18। फर्मुलाबाट 17, तर एक्चुअल आन्सर के हो थाहा छ गाइस? 18। मतलब this formula is valid only up to carbon number 7। ल भने 7 पछि यो फर्मुला काम गर्छ कि गर्दैन भन त? 7 पछि यो फर्मुला काम गर्छ कि गर्दैन?
गर्दैन।
After 7 this formula does not work. 7 पछि यो फर्मुलाले काम गर्दैन। र थाहा छ यो जुन फर्मुला छ 2 को पावर n minus 4 plus 1, यो फर्मुलाबाट you can calculate the isomers in case of alkane only, not in other compound. यो अरू कम्पाउन्डको लागि होइन बाबु, अल्केनको लागि मात्रै हो। ल यसमा कसैलाई केही डाउट छ सोध्न पाइन्छ।
सर एक्जाममा 7 भन्दा माथि त दिँदैन होला होइन?
7 पनि सोध्दैन, 6 सम्म सोध्ने हो कि। मैले जुन टिक लगाइदिएको छु नि, थाहा छ अल्केनको केसमा calculate the number of isomers भन्ने क्वेसन आयो भने यही क्वेसन मात्रै आउँछ कि, यो क्वेसन मात्रै आउँछ कि, अरू क्वेसन आउँदैन।
किन सर?
अब यसो किन आउँदैन भनेर भनिदिइरहेको छु ल्याएर। यो त लास्टै सजिलो क्वेसन भयो, यो क्वेसन त लास्टै सजिलो क्वेसन भयो, यो त लास्टै गाह्रो क्वेसन भयो, बिचको क्वेसन यही त हो नि। बुझेन मेरो कुरो? C5H12 त फटाफट मान्छे 10 सेकेन्डमै निकालिदिन्छ कि। भयो। अब हामी पढ्छौँ last calculation of isomers, aromatic isomers. Aromatic isomers सुन, यो क्यालकुलेसन अफ आइसोमर्स सकाइसकेपछि हामी गर्छौँ टाउटोमेरिजम गर्छौँ, मेटामेरिजम गर्छौँ अनि स्टिरियो आइसोमेरिजम गर्छौँ। भनेको अबको 3वटा लेक्चरमा यो सकिहाल्छ, टपिकै सकिन्छ है। त्यसपछि हामी के स्टार्ट गर्छौँ थाहा छ?
रिडक्स।
रिडक्स रिएक्सन स्टार्ट गर्छौँ। जेएन मिलन सरले नै छुट्टी दिनुभयो र?
दिनु भएन।
छैन।
आरटी सरको क्लास स्टार्ट,
सर साइनर गर्नुहुन्न।
आरटी सरको क्लास स्टार्ट भयो र आरटी सरको?
छैन सर।
छैन छैन।
ल सुन, एरोमेटिक आइसोमर्समा हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड मात्रै हो बाबु। एउटा हामीले पढ्नुपर्ने भनेको C7H8O, एउटा यो हो, अर्को C7H9N, अरू पढ्नै पर्दैन क्या, खतम। एरोमेटिक आइसोमर्स भनेको बेन्जिन रिङवाला आइसोमर्स। हामीले पढ्नुपर्ने भनेको जम्मा दुईटा कम्पाउन्ड, एउटा C7H8O, अर्को C7H9N। दुईटैको आन्सर के हुन्छ थाहा छ? पाँचवटा, पाँचवटा, खतम। 5 5। स्ट्रक्चर बनाइदिइरहेको छु यहाँ, C7H8O को स्ट्रक्चर बनाइदिइरहेको छु बाबु। बेन्जिन बनाइहाल, बेन्जिन बनाइहाल, यहाँ CH3 हाल, यहाँ एकचोटि के गर OH हाल। यसलाई भन्छ क्रिसोल भन्छ। यो भनेको अर्थोक्रिसोल हो। This is cresol and this is orthocresol. अब के गर, अर्थो बनेपछि त दुईटा अटोमेटिक बनिहाल्छ। कुन कुन बन त? एउटा मेटा बन्छ बाबु, अर्को प्यारा बन्छ। Ortho meta para, ortho meta para, बुझ्यौ? Ortho meta para. अब के गरेर थाहा छ, यो उठाएर माथि राखिदेऊ अनि के हुन्छ थाहा छ, बेन्जिनको टाउकोमा के आउँछ गाइज भन त? CH2OH, benzyl alcohol, benzyl alcohol, ठिक छ। अब के गरेर थाहा छ, यो अल्कोहललाई इथर बनाऊ, अल्कोहललाई के गर इथर बनाऊ बाबु। बेन्जिन माथि के भन OCH3, methoxy benzene, जसलाई हामी के भन्छौँ एनिसोल, एनिसोल पनि भन्छ।
एनिसोल।
सुनै गाइज, तिमीहरू कतिजना 60 जना छौ आज होइन? हामी एकदम डिटेलमा पढ्छौँ क्लासेस होइन। के अरे हामी यो नोटभन्दा बाहिर नपढ्नु के, नोट भ्याइसकेपछि तिमीलाई टाइम रह्यो भने बल्ल अरू कुराहरू पढ्नु। म सबै कुरो यहीँ गराउँछु, क्वेसन एन्सर यताउति थ्योरिजहरू सब गराउँछु। यति गर होइन, तिमीले आफै फिल गर्छौ केमिस्ट्री मैले चाहिँ धेरै मिलाउन सकिरहेको छु, आफै फिल गर्छौ कि। सो हेर, म स्लाइड्सहरू केही पनि बनाएको छैन, स्लाइड मैले फिल गरेको छु। मैले पनि अनलाइन क्लास पढ्ने बेलामा कसैले स्लाइडबाट पढाउँदाखेरि कस्तो मोनोटोनस जस्तो फिल हुन्छ, फिजिकल क्लास जस्तो फिल आउँदैन कि। तर यसरी लेखेर पढाउँदाखेरि अलिकता जोस फिजिकल क्लास जस्तै फिलिङ चाहिँ आउँछ, हो कि भन?
एउटा प्रोपर नोट पनि बन्नुपर्छ क्या, नोट पनि बहुत इम्पोर्टेन्ट हुन्छ कि गाइस। ल भन, C7H8O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा भन त? 5वटा। थाहा छ कहिले काहीँ के सोधिन्छ थाहा छ? यो बेन्जिनसँग OH डिरेक्टली अट्याच छ भने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? फिनोलिक कम्पाउन्ड भन्छौँ। बेन्जिनसँग OH डिरेक्टली अट्याच छ भने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? फिनोलिक कम्पाउन्ड भन्छौँ। सो C7H8O को टोटल नम्बर अफ आइसोमर्स हुन्छ 5वटा, जसमध्ये फिनोलिक आइसोमर्स कतिवटा बाबु? फिनोलिक आइसोमर्स हो, फिनोलिक आइसोमर भनेको 3वटा, फिनोलिक आइसोमर भनेको 3टा। ल यहाँसम्म कसैले केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर कुन कुन हो फिनोलिक आइसोमर?
के अरे
फिनोलिक आइसोमर कुन कुन हो?
फिनोलिक आइसोमर यही त हो नि, बेन्जिनसँग OH अट्याच हुनु पर्यो।
फिनोलिक आइसोमर।
एउटा यो भयो, अर्को यो भयो, अर्को यो भयो, अरू यो दुईटा होइन नि त फिनोलिक आइसोमर्स। फिनोलिक आइसोमर्स भनेको बेन्जिनसँग OH डिरेक्टली अट्याच हुनु पर्यो कि, बुझ्यौ? ल अब हेर C7H9N को स्ट्रक्चर बना, बेन्जिन बनाइहाल, यहाँ CH3 हाल, यहाँ NH2 हाल, यो अर्थो भयो।
ए सर।
यसको नाम के हो थाहा छ? टोलिडिन भन्छ। यसलाई के भन्छ थाहा छ गाइस? टोलिडिन भन्छ। फेरि भने के भन्छ भन त? टोलिडिन। स्पेलिङ थाहा छ? टोलिडिनको स्पेलिङ थाहा छ? टलिनमा NH2 छ भने टलिनमा अमाइन्स भनेको टोलिडिन। टोलिडिनको स्पेलिङ भन्नु गाइस, टोलिडिनको स्पेलिङ भन्नु, TO भन भन, TOLUIDINE, toluidine. This is orthotolidine. यस्तै के हुन्छ? मेटाटोलिडिन हुन्छ, प्याराटोलिडिन हुन्छ। CH3NH2 यो मेटाटोलिडिन भयो, अर्को भनेको प्याराटोलिडिन हुन्छ। अब के गरेर थाहा छ? उठाएर माथि हालिदियो बेन्जिन टाउकोमा CH2NH2। अब के थाहा छ? बेन्जिन बनाऊ, NH। थाहा छ यो 1 डिग्री अमाइन हो, 1 डिग्री केसँग हुन्छ? 2 डिग्रीसँग हुन्छ, खतम। सो C7H8O को टोटल नम्बर अफ आइसोमर्स भनेको 5वटा, C7H9N को पनि टोटल नम्बर अफ आइसोमर्स के भन त? 5वटा। C7H8O 5वटा, C7H9N पनि के भन त? 5वटा। ठिक छ। C7H8O total number of isomers C7H8O कतिवटा थाहा छ? 5वटा। C7H9N पनि कतिवटा भन त? 5वटा। This is all about calculation of isomers को बारेमा बाबु। This is all about isomers को क्यालकुलेसन। यति पढेपछि हाम्रो एक्जाममा calculate the number of isomers वाला क्वेसन आयो भने हामी मजाले गर्न सक्छौँ। यसरी अहिले गरेको कुरालाई रिभाइज गरौँ। सुन, आज हामीले स्टार्ट गऱ्यौँ haloalkane, isomers calculation in haloalkane. Haloalkane भनेको टु टाइप्स, एउटा हुन्छ मोनोडेरिभेटिभ, अर्को हुन्छ डाइडेरिभेटिभ। मोनोडेरिभेटिभ भनेको single halogen RX. In case of monoderivative यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर बाबु। In case of monoderivative यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर, 1 carbon 1 isomer, 2 carbon 1 isomer, 3 carbon 2 isomer, 4 carbon 4 isomer, 5 carbon 8 isomer. Now in case of di derivative, ध्यान दिनु गाइस, डाई डेरिभेटिभको केसमा हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड, एउटा पढ्नुपर्ने भनेको C2H4Cl2, अर्को पढ्नुपर्ने भनेको C3H6Cl2। सुन न, अब त हाम्रो यो छुट्टी भइसकेपछि, यो दसैँको छुट्टी पछि अब सन्डे मन्डेदेखि त बरु डबल डबल क्लास गरे नि हुन्छ नि, हो कि भन त गाइस? दिउँसो पनि गरे हुन्छ।
सर हुन्छ।
हुन्छ सर।
भगाम, किनभने मेरो त्यो बिचमा अलिकता डिस्टर्ब हुन्छ कि म तीर्थयात्रामा जानेवाला छु होइन, त्यही भएर अलिकता डिस्टर्ब हुन सक्छ होला, त्यही भएर चाहिँ अहिले भगाम कोर्स के होइन,
हुन्छ सर।
हुन्छ सर।
अरूले छुट्टी दिनु ठिकै छ, हामी यता भगाम। के छ त विचार बाबु, के
Going sir.
हुन्छ सर, हुन्छ।
ल, किनभने 10 दिन जति मेरो तीर्थयात्रा जाने बेलामा चाहिँ हुन सक्छ कि।
सर।
हजुर।
सर, यो 1 को 1 र 2 को 1 जुन आइसोमर भन्नुभयो नि सर, त्यो म बुझेन सर।
तिमी कहिलेदेखि क्लास लिइरहेछौ?
सुरुदेखि।
अनि त्यो के कसरी बुझेन? अनि अहिलेसम्म कसरी बुझिरहेको थियो त भाइ? त्यो
होइन सर, मतलब त्यो त बुझेँ कि तिनवटा कार्बन छ भने त्यसको दुईवटा आइसोमर हुन्छ। तर
यस्तो यस्तो भनेर हेर, C3H7Cl जुन छ नि, खासमा त्यो के हो थाहा छ? त्यो म 3 को लागि 2, 4 को लागि 4 को म बुझाइदिइरहेको छु। हेर, C3H7 यो जुन अल्काइल रेडिकल छ नि, C3H7 radical, यसको दुईटा भन्छ। एउटा भन्छ नर्मल प्रोपाइल भन्छ, अर्को भनेको आइसो भन्छ कि अर्को त बन्दै बन्दैन नि। सो यो अल्काइल ग्रुप थाहा छ, C3H7 को दुईटा अल्काइल ग्रुप बन्छ, एउटा नर्मल अर्को आइसो। C4H9 यो जुन छ नि C4, यो यसको चारवटा बन्छ, एउटा बन्छ नर्मल, अर्को बन्छ आइसो, अर्को बन्छ सेकेन्ड्री, अर्को बन्छ टर्सियरी हो। यसरी मैले डिटेलमा नगएको मात्रै हो कि खासमा। यसलाई मैले फर्मुला बनाइदिएको, 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8 भनेर बनाइदियो। ल न, तिमीलाई 4 महिनापछि कसैले क्वेसन सोध्यो, ल 4 महिनापछि आफ्टर 4 मन्थ्स तिमीलाई कसैले क्वेसन सोध्यो, क्वेसन के सोध्यो भन्दाखेरि, ल बाबु नानीहरू मलाई भन, 4 महिनापछिको कुरो भन्दैछु है, ए बाबु नानीहरू C4H10O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा? अब हेर, तिमीले दुईटा कुरो बुझ्नु पर्यो के। फर्स्ट कुरो के बुझ्नु पर्यो भन्दाखेरि यो C4H10O ले कुन कुन कम्पाउन्डलाई रिप्रेजेन्ट गर्छ। ल भन, अहिले भनिहाल मलाई, यो C4H10O ले कसलाई कसलाई रिप्रेजेन्ट गर्छ भन त? अल्कोहललाई गर्छ, इथर गर्छ।
अल्कोहलिक।
बुझ्यौ नि? किनभने हामीलाई के थाहा छ, यो फर्मुलाले CnH2n + 2O यो फर्मुलालाई के गरी रिप्रेजेन्ट गरिरहेछ भनेको C4H10O ले अल्कोहल इथर दुईटालाई रिप्रेजेन्ट। पहिला हामी अल्कोहल बनाऊँ। अल्कोहल भनेको ROH भनेको C4OH, 4 को लागि के होला? 4 होला। 4 को लागि के होला? 4 होला। अल्कोहल आइसोमर 4वटा। अब हामी के गर्छौँ? इथर बनाउँछौँ। इथर भनेको ROR। Ether कसरी बनाउने थाहा छ? सेन्टरमा अक्सिजन, ल ल ल ल, के भन त बाबु? सेन्टरमा अक्सिजन, ल ल ल ल, एक साइड सी राख्ने, अर्को साइड बाँकी राख्ने। बाँकी के होला थाहा छ?
तिन।
C3। बाँकी के होला? C3। ल 3, 3 को लागि के होला? 2। अब के गर्ने? नाटक गर्ने बाबु, नाटक। यहाँ डाउन गर्ने, यहाँ अप गर्ने, C2 oxygen C2, 2 को लागि के होला? 1। डाउन अप प्रोसेस भनेको कतिचोटि गर्ने भन त? डाउन प्रोसेस भनेको
एकचोटि यो
गर्ने 4 4 यो 2 र यो 1 भनेको 3, 4 प्लस 3 भनेको 7 भयो।
एकचोटि।
हेलो हेलो, बुझिरहेछौ? सजिलो छ नि त होइन र? ल तिमीलाई कसैले क्वेसन सोध्यो, तिमीलाई कसैले क्वेसन सोध्यो अबको 8 महिनापछि, ल बाबु नानीहरू यसको निकाल, C4H8O2 को नम्बर अफ आइसोमर्स निकाल। अब तिमीले बुझ्नु पर्यो यो मोलिकुलर फर्मुलाले कसलाई कसलाई रिप्रेजेन्ट गर्छ भन त?
Aldehyde ketone.
That aldehyde
Carboxylic acid.
Carboxylic acid र
अनि
ए।
इस्टर।
C4H8O भएको भए अल्डिहाइड किटोन हुन्थ्यो। C4H8O2 भनेपछि यो के हो थाहा छ? कार्बोक्सिलिक एसिड र इस्टर हो यो, कार्बोक्सिलिक एसिड र इस्टर हो यो। ल भन, कार्बोक्सिलिक एसिड र इस्टर हो यो। पहिला हामी एसिड निकालौँ। एसिड भनेको के थाहा छ? RCOOH भनेको के भन्छ होला भन त? C4C होइन होइन होइन, C3C C3COOH। ल भन बाबु, 3, 3 को लागि के होला? 2 होला। बुझ्यौ? अब हामी के निकाल्छौँ? इस्टर। इस्टर निकाल्छौँ। इस्टर निकाल्ने कसरी सुन, HC double bond O O। मैले भनेको थिएँ इस्टर बनाउने बेलामा यति पार्टलाई के राख्ने? फिक्स राख्ने। यहाँ के राखिदिने? बाँकी। बाँकी के होला बाबु?
C3।
C3। 3 को लागि के होला? 2।
2।
ओ my God, अब के गर्ने? नाटक। यहाँ डाउन, यहाँ up, C C double bond O O C2, 2 को लागि 1। रुकेंगे नहीं। इस्टरको केसमा रे बाबु, इस्टरको केसमा रे बाबु, यहाँ डाउन गर्ने, यहाँ अप गर्ने, C2 C double bond O C। ल भन, यहाँ 1 कार्बन, यहाँ 2 कार्बन। फेरि भन त गाइस, यहाँ 1 कार्बन, यहाँ 2 कार्बन। फर्मुलामा कसलाई युज गर्ने? ठुलोलाई युज गर्ने।
2, 2 को लागि 1। र मैले भनेको थिएँ डाउन अप भनेको कुन बेलासम्म गरिराख्ने?
जब
अक्सिजनसँग सिङ्गल कार्बन नआउन्जेलसम्म डाउन अप प्रोसेस गरिराख्ने। ल भन, अक्सिजनसँग सिङ्गल कार्बन आयो कि आएन? आयो। अब डाउन अप छोडिदिने। ल भन, कार्बोक्सिलिक एसिड कतिवटा? दुईटा, इस्टर दुईटा, एउटा एउटा भनेको चारवटा। टोटल नम्बर अफ आइसोमर्स भनेको छवटा। हल्का रिभाइज गराइदिइरहेको छु। त्यस्तै हेर त बाबु, C4H11N सोध्यो भने यो फर्मुलाको टोटल नम्बर अफ आइसोमर्स निकाल भन्यो। C4। ल भन, this formula represent कसलाई कसलाई भन त गाइस? This formula represent कसलाई कसलाई भन त? This formula represent primary amine.
First degree amine,
Primary amine कसरी निकाल्ने बाबु रे?
second degree, third degree.
RNH2 भनेको C4NH2। ल भन बाबु, 4 4 को लागि के होला? 4 होला। प्राइमरी अमाइन भनेको चारवटा। अब हामी के निकाल्छौँ बाबु रे? Secondary amine. Secondary amine कसरी निकाल्ने भन त? एउटा हुन्छ एच, दुईटा हुन्छ आर।
अनि यता थ्री, एउटा सी,
यहाँ सी राख, अर्को साइड बाँकी राख, बाँकी के होला?
एउटा थ्री, थ्री,
C2 होला। ल भन, 3 को लागि के होला रे बाबु?
टू,
2 होला। अब के गर्ने रे बाबु? नाटक गर्ने, यहाँ डाउन गर्ने, यहाँ अप गर्ने।
नाट।
सो के हुने भयो? NH C2 C2, 2 को लागि के होला? 1 होला। अब यो फर्मुलाले त टर्सरी पनि रिप्रेजेन्ट गर्छ नि त बाबु, टर्सरी। सो के गर्ने थाहा छ? टर्सरी बनाउँदाखेरि मिनिमम मिनिमम लास्टमा बाँकी, मिनिमम मिनिमम लास्टमा बाँकी। ल गाइज, बाँकी के होला बाबु रे? C2 होला। 2 को लागि के होला? 1 होला। सो 2 + 3 + 1 भनेको 8। बुझिरहेछौ नि सर? र मैले हल्का रिभाइज गराइदिएको, ठिक छ। अब सुन, आजलाई हामी यति गर्छौँ, आजलाई यति मात्र गरौँ। नेक्स्ट क्लासमा म हेडिङ लेखिदिन्छु है। नेक्स्ट क्लासमा हामी पढ्छौँ टाउटोमेरिजम। सुन गाइज, रुक रुक रुक, मलाई एकछिन भन्न त्यहाँदेखि तिमी सर गर्नु ल।
सर।
नेक्स्ट क्लासमा हामी के पढ्छौँ? टाउटोमेरिजम पढ्छौँ। र नेक्स्ट क्लासमा एउटा सानो मिनी क्वाड पनि हुन्छ, एउटा सानो क्वाड। अहिलेसम्म हामी जति कुरो पढ्यौँ नि, आइसोमर जति कुरो पढ्यौँ, त्यसको एउटा सानो मिनी क्वाड पनि हुन्छ। क्वाड पनि गरौँला, एउटा सानो 10, 15, 20 वटा क्वेसनको क्वाड गरौँला। अनि हामी स्टार्ट गर्छौँ टाउटोमेरिजम। टाउटोमेरिजम लगभग लगभग भ्याउने ट्राई गरौँला हामी नेक्स्ट क्लासमा। अब भन अब।
सर, त्यो हेलो अल्केनवाला एकचोटि भनिदिनु न।
ल ल सुन, यो हेलो अल्केनको केसमा होइन, हेलो अल्केन भनेको टु टाइप्स। सो दाई हेलो एकचोटि फेरि ल भनिदिइरहेको छु, सुन है। हेलो अल्केन भनेको टु टाइप्स, एउटा हुन्छ मोनोडेरिभेटिभ, अर्को हुन्छ डाइडेरिभेटिभ। मोनोडेरिभेटिभ भनेको single halogen. So in case of RX, RX को केसमा होइन, यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर, 1 carbon 1 isomer, 2 carbon 1 isomer, 3 carbon 2 isomer, 4 carbon 4 isomer, 5 carbon 8 isomer, खतम। अब आयो डाई डेरिभेटिभ। डाई डेरिभेटिभ भनेको 2 halogens. In case of di derivative हामीले स्ट्रक्चर नै बनाउनु पर्छ के। In case of di derivative हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड, एउटा C2H4Cl2, अर्को भनेको C3H6Cl2। एउटा C2H4Cl2, अर्को भनेको C3H6Cl2। अरू हामीले पढ्नै पर्दैन कि। सो C2H4Cl2 को जम्मा आइसोमर्स हुन्छ दुईटा, एउटा भन्छ 1, 1 1 1 वाला, अर्को 1, 2 1 2 वाला, एउटा 1 1 अर्को 1 2। एउटै कार्बनमा दुईटा हेलोजन छ भने यस्तोलाई हामी के भन्छौँ? जेमिनल। सर्टकटमा के भन त? जेम। ठ्याक्क साइडमा छ भने भिसिनल, सर्टकटमा के भन त? भिस। ल भन guys, C2H4Cl2 how many isomers भन त? 2 आइसोमर्स, एउटा 1 1, अर्को भनेको 1 2।
1।
अब आउँछ C3H6Cl2। C3H6Cl2 को टोटल नम्बर अफ आइसोमर्स कतिवटा भन त? चारवटा, एउटा 1 1, अर्को भनेको 1 2, अर्को भनेको 1 3, अर्को भनेको 2 2। Out of these four isomers, geminal isomers कतिवटा? दुईटा, एउटा 1 1 वाला, अर्को भनेको 2 2 वाला। र अल्केनमा हामीले आइसोमर्स निकाल्दाखेरि हामीसँग एउटा सानो फर्मुला छ कि 2 को पावर n minus 4 plus 1। यो फर्मुलाको हेल्पबाट हामीलाई आइसोमर्स मजाले निकाल्न मिल्छ। तर ध्यान दिनुपर्ने कुरा, अल्केनले आइसोमरिजम सो गर्छ कुन कार्बनबाट भन त? कार्बन नम्बर 4बाट। कार्बन नम्बर 4 भन्दा तल अल्केनले आइसोमरिजम सो गर्दैन। And this formula is valid only up to carbon number 7। 7 पछि यो फर्मुला काम गर्दैन। एरोमेटिक आइसोमर्समा हामीले पढ्नुपर्ने जम्मा दुईटा कम्पाउन्ड हो। एउटा हामीले पढ्नुपर्ने भनेको C7H8O, अर्को भनेको C7H9N। C7H8O को टोटल नम्बर अफ आइसोमर्स हुन्छ 5वटा, C7H9N को टोटल नम्बर अफ आइसोमर्स हुन्छ 5वटा।
C7H8 को दुईटा क्वेसन सोध्छ के। एउटा क्वेसन के सोध्छ, C7H8O को टोटल नम्बर अफ आइसोमर्स कति, आन्सर is 5। अर्को क्वेसन के सोध्छ भन्दाखेरि C7H8O को total number of phenolic isomers कतिवटा, C7H8O को total number of phenolic isomers कतिवटा, and the correct answer again 3। ठिक छ। ल नेक्स्ट क्लासमा हामी बाबु के पढ्छौँ भन त, रुक न, नेक्स्ट क्लासमा हामी के पढ्छौँ, टाउटोमेरिजम।
सर सर
भन बाबु,
सर कुनै दिन 5 मिनट लिएर त्यो आइसो नियो कुन बेला युज हुन्छ भनिदिनु होला है।
त्यहाँ भनिदिन्छु, नेक्स्ट क्लासमा भन्छु म है।
सर।
हजुर
सर, एउटा पिरियडिक टेबलको क्वेसन छ, सोध्न मिल्छ?
भन न, भन।
सर, एउटा क्वेसन छ क्या, the character of hydrogen which is different from halogen भनेको छ। अनि अप्सनमा चाहिँ ionization energy, electronegativity, electropositive nature र रियाक्सन विथ अल्काली छ। अनि आन्सर चाहिँ मैले चाहिँ सोचे अनुसार इलेक्ट्रोनेगेटिभिटी हुनुपर्ने, तर अर्कै छ क्या, के हो त्यसको भन्नु?
त्यो क्वेसन पठाइदियो, ठ्याक्क क्वेसन पठाइदियो त मलाई,
हस्।
त्यो क्वेसन मलाई पठाइदियो मेसेन्जरमा, त ग्रुपमा पठाइदिनु हुन्छ त्यो क्वेसन है, जहाँ पठाइदिनु हुन्छ। ल
हुन्छ सर।
क्वेसन पठाइदियो र म हेरेर भनिदिन्छु। ल सुन गाइस, नेक्स्ट क्लासमा हामी के पढ्छौँ, टाउटोमेरिजम पढ्छौँ, त्यसपछि मेटामेरिजम पढ्छौँ, त्यसपछि हामी के पढ्छौँ, ग्रुप कहाँ छ त्यो ऊ ग्रुप के अरे वाट्सएप ग्रुप। यदि कसैले वाट्सएप ग्रुप जोइन गरेको छैन भने, यदि कसैले वाट्सएप ग्रुप जोइन गरेको छैन भने म के अरे फेसबुकमा फेरि लिङ्क पोस्ट गरिदिन्छु, जोइन गर है। वाट्सएप ग्रुप छ हाम्रो एउटा 7.0 भनेर। सुन, टाउटोमेरिजम पछि हामी मेटामेरिजम पढ्छौँ, त्यसपछि जोमेट्रिकल, त्यसपछि अप्टिकल पढ्छौँ, यो टपिक सकिहाल्छ है त।
सर क्वेसन आयो सर, हेर्नु न एकचोटि सर।
पठाइसकेँ।
नेक्स्ट क्लासेसमा हामी के गर्छौँ थाहा छ?
आइतबार हुन्छ।
The character of hydrogen which is different for halogen is electropositive nature, reaction with alkali metal, electronegativity. Answer के दिइरह यसको? आयोनाइजेसन,
आन्सर इलेक्ट्रोपोजिटिभ नेचर दिएको छ।
हेलोजन्स होइन, हेलोजन्सहरू इलेक्ट्रोनेगेटिभ हुन्छ। Reaction with alkali metal, alkali different from halogen, reaction with alkali metal, alkali मेटलसँग के बनाउँछ? हाइड्राइड। अल्काली मेटलसँग त सेम भयो, किनभने सोडियम हाइड्राइड बनाउँछ होइन, NaH बनाउँछ, अनि त्यहाँ नेगेटिभ चार्ज हुन्छ, उता पनि नेगेटिभ चार्ज हुन्छ, ठिकै हो। Electronegativity, ionization energy. त्यो त मजाले म हेरिदिन्छु ल, के रहेछ के छ है।
सर। सर, एकचोटि मैले के अरे यस्तो सोचेँ क्या, इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ अब share pair of electron attract गर्ने टेन्डेन्सी हो नि त। अनि त्यो हाइड्रोजनले चाहिँ एउटा इलेक्ट्रोन लाइक सेयर गरेर आफूले पेयर गर्छ भने त त्यसले त स्टेबल इलेक्ट्रोनिक।
हो, दिने काम पनि त गर्छ नि हाइड्रोजनले,
हजुर।
दिने काम पनि त गर्छ नि हाइड्रोजनले।
अँ, त्यो पनि हुन्छ, तर फेरि ह्यालोजेनमा त त्यो गर्यो भने त झन् मतलब गर्दैन नि त, सेयर लिँदैन नि त इलेक्ट्रोन उसमा।
होइन, हाइड्रोजनले त लिने काम गर्छ नि, दिने काम गर्दैन।
त्यही त।
हाइड्रोजनले त लिने काम गर्दैन नि त, सरी दिने काम गर्दैन नि त, लिने काम गर्छ नि त। लिएपछि त स्टेबल भयो नि त ऊ नोबल ग्यास कन्फिगरेसन। म एकचोटि हेरिदिन्छु नि क्वेसन है, के सेन्स रहेछ ल, हेरेर भन्छु भनिदिउँला है ल।
हस्।
सो के अरे सबैजना के गरेर टाउटोमेरिजम त्यसरी सर पढेर आउनु, टाउटोमेरिजम पढेर आउनु।
आइतबार हुन्छ।
अनि नेक्स्ट क्लासेसमा म एउटा सानो मिनी क्वाड गराउँछु, टाउटोमेरिजम सकाउँछु, त्यसपछि यो आइसो सेक टर्ट नियो पुरा क्रिस्टल क्लियर बनाउँछु तिमीहरूलाई है त। भोलि हुँदैन है क्लास है, भोलि चाहिँ।